हामी एफिसीको पुस्तक हेर्दै थियौँ र एफिसी 6 अध्यायसम्म हामी पुगिसकेको छौँ र हामीले यसलाई सिद्ध्याउँदै पनि छौँ। र आज चाहिँ हामी विशेष गरी 10 पदबाट, एफिसी 6 को 10 पदबाट हामी सुरु गर्नेछौँ। म यसरी यहाँ यसरी तपाईँको लागि पाठ गरिदिन्छु। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो भनेको छ। हेर्नुहोस्, अब यहाँ 10 पद पढ्दाखेरि पावलले यहाँ एउटा शब्द चलाउँछ, अन्तमा भनेको छ। यहाँ अन्तमा, अन्तमा भनेको चाहिँ के हो त? यहाँ पावलले के गर्दैछ, अब आफ्नो पत्रलाई के गर्दैछ, क्लोजिङ गर्ने काम गर्दैछ, समापन गर्ने काम गर्न लागेको छ है। त्यस कारणले अब पावलले यस पत्रमा हरेक एकदमै डिटेल्स है, क्रिस्चियन जीवनमा चाहिने सबै डिटेल कुराहरू जब उसले सिकाउँदै भन्दै सिकाउँदै भन्दै आइसके पछाडि अब पावलले के गर्दैछ, एकदम महत्त्वपूर्ण कुराहरू गरेर यो पत्रको अन्त्य गर्न लागेको छ है। क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराको बारेमा पावलले यहाँ बताउन खोज्दैछ र पावलले यहाँ क्रिस्चियनहरूलाई आज्ञा गर्छन्, के गर, प्रभु र उहाँको बलको सामर्थ्यमा बलवान हो भनेर चाहिँ यहाँ चाहिँ एउटा कमान्ड, एउटा आज्ञा पावलले यहाँ दिएको चाहिँ हामी देख्न सक्छौँ। र पावलले चाहिँ यहाँ अब क्रिस्चियन जीवनको एउटा अर्को एउटा परिचय होइन, हामीले क्रिस्चियन जीवनमा हामी को हौँ भनेर हामीले धेरै कुराहरू हेरिसक्यौँ है। अनि हामी परमेश्वरका छोराछोरीहरू हौँ है, साझा हकवालाहरू हौँ भनेर पनि हामीले हेऱ्यौँ, ख्रीष्टको दुलही हौँ भनेर हामीले हेऱ्यौँ होइन। अनि त्यो सँगसँगै सबै कुरा, धेरै कुराहरू हामीले आफ्नो परीक्षाहरूको विषयमा हेऱ्यौँ। र अर्को कुरा चाहिँ अब हामी ख्रीष्टमा उहाँका योद्धाहरू, सेनाहरू हौँ भन्ने कुराहरू पनि आज अनि पावलले चाहिँ के त एफिसी 6 अध्यायमा यहाँ हामीलाई भनेको चाहिँ हामी पाउन सक्छौँ। त्यस कारणले जुन समय तपाईँले उद्धार पाउनुहुन्छ त्यही समय तपाईँ एउटा यस्तो युद्ध भूमिमा तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँ एउटा यस्तो एउटा युद्धमा तपाईँ प्रवेश गर्नुहुन्छ जुन युद्धमा तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको मृत्युसम्मै तपाईँले के गर्नुपर्ने हुन्छ, अनि लड्नुपर्ने हुन्छ। त्यस्तो युद्ध भूमिमा तपाईँ प्रवेश गर्नुभएको छ है। त्यही भएर पावलले यहाँ सबभन्दा पहिलो आज्ञा नै के भन्छ यहाँ पावलले, प्रभुमा उहाँको बलको सामर्थ्यमा बलवान हो भन्ने आज्ञा दिन्छन् यहाँ पावलले चाहिँ। किनभने अब यहाँ एकदम सिरियस कुरा गर्न जाँदैछ पावल है, युद्धको विषयमा कुरा गर्न जाँदैछ है पावल चाहिँ। त्यस कारणले यो आत्मिक युद्धमा यदि हामी बलवान हुन चाहन्छौँ भने हामी चाहिँ के गर्नुपर्ने हुन्छ, प्रभुमा र उहाँको बलको सामर्थ्यमा चाहिँ के हुनुपर्ने हुन्छ, हामी बलवान हुनुपर्ने हुन्छ है। त्यस कारणले आत्मिक युद्धमा चाहिँ हामी आफ्नो शक्तिले होइन कि कसको बलको सामर्थ्यले रे, प्रभुको बलको सामर्थ्यले के गर्नुपर्ने हुन्छ, हामी बलवान हुनुपर्ने हुन्छ। यो पदले हामीलाई अर्को कुरा के पनि देखाउँछ भन्दाखेरि अब मानव जातिको एउटा असफलतालाई पनि देखाउँछ, एउटा एकदम विद्रोही चरित्रलाई पनि के गर्छ यसले देखाउँछ। किनभने हामीले अस्तिदेखि हेर्दै आएका थियौँ होइन, किनभने एउटा अधीनता नभएको कारणले कसरी होइन मानव जाति फस्यो, पापमा फस्यो, मृत्यु आयो, सबै दुःख बिमार सबै कुरा संसार तहस नहस भयो होइन। र अहिलेको पुस्ता पनि के छ त्यस्तै एकदमै यो अधीनता नभएको पुस्ता होइन, यो अझै एकदमै नराम्रो नराम्रो हुँदै गइरहेछ यो पुस्ता चाहिँ है। किनभने के छैन, अधिकारीहरूको अधीनता छैन है, नम्रता छैन होइन, आदर इज्जत भन्ने कुरा, यस्ता कुराहरू कुनै पनि अहिलेको पुस्तामा चाहिँ हामी धेरै कम देख्न पाउँछौँ। र यो जसरी मानव जाति फस्यो त्यसरी नै अहिलेको मानव जाति पनि के छ त्यसरी नै शैतानको धूर्त युक्तिहरूमा अझै फस्दै गइरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले चाहिँ सबभन्दा पहिला पावलले यहाँ के भनेको छ, अब तिमीहरूले के गर्नुपर्छ, आफूले आफूलाई प्रभुको अधीनमा राख्नै पर्छ, प्रभुको शक्तिमा के हुनुपर्छ, तिमीहरू बलवान हुनुपर्छ भन्ने कुरा यहाँ एकदमै सबभन्दा पहिलो आज्ञा नै उसले यो कुरा दिएको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले चाहिँ आज हामी युद्धको विषयमा कुरा गर्दैछौँ। अब अलिकति म तपाईँहरूलाई मिलिट्रीको कुरा भन्छु होइन, आर्मीको कुरा। अब त्यहाँ सेनामा, आर्मीमा कस्तो हुन्छ, त्यहाँ चाहिँ एउटा तरिका है उनीहरूको कस्तो हुन्छ, एउटा चेन अफ कमान्ड हुन्छ उनीहरूको चाहिँ है। त्यहाँ चाहिँ के हुन्छ, एउटा अधीनता भन्ने हुन्छ, कमान्ड अर्डरको कुरा हुन्छ त्यहाँ चाहिँ होइन, माथिल्लो तहबाट अर्डर आएपछि उसले त्यो चाहे जेसुकै होस्, होइन, गर कि मर भन्ने के हुन्छ, त्यहाँ एउटा सिचुएसन हुन्छ, होइन। अनि त्यो अर्डरको यति साह्रो त्यहाँ आज्ञा पालन हुन्छ कि त्यो चाहे जस्तो सुकै काम होस्, त्यो चाहिँ उसले के गर्नुपर्ने हुन्छ, गर्नै पर्ने हुन्छ है। त्यो चाहिँ एकदमै त्यहाँ चाहिँ त्यो सेनामा, आर्मीमा चाहिँ के हुन्छ, यति साह्रो उसलाई तालिम दिएको हुन्छ, सुन्ने र आज्ञा पालन गर्ने तालिम के हुन्छ त्यहाँ एकदमै धेरै दिएको हुन्छ त्यहाँ चाहिँ है। त्यो चाहिँ उनीहरूको के हो, एकदमै ठुलो तालिम हुन्छ। र त्यहाँ उनीहरूलाई कुनै एउटा आज्ञा कमान्ड दिइसकेपछि अब त्यहाँ उनीहरूले के गर्न पाउँदैन, त्यहाँ गनगन गर्न मिल्दैन त्यहाँ चाहिँ है, त्यहाँ गनगन गर्न मिल्दैन, त्यहाँ गर्दिनँ, म सक्दिनँ भन्न पनि मिल्दैन। चाहे जस्तोसुकै होस् उसले के गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्नुपर्ने हुन्छ होइन। मैले किन गर्नु पर्यो यस्तो उस्तो, होइन, म यस्तो छु, म यहाँ यस्तो, म बिजी छु, यस्ता कुरा कुनै पनि कुराहरू के गर्न पाइँदैन, त्यहाँ चाहिँ भन्न पाइँदैन। त्यहाँ रोएर चाहिँ होइन म सक्दिनँ भन्न पनि पाइँदैन। त्यहाँ चाहिँ रोएर हुन्छ कि होइन, घिस्रिएर हुन्छ कि कसरी हुन्छ, त्यहाँ गर्नै पर्छ। किनभने त्यो कमान्ड आइसकेपछि के हुन्छ, त्यहाँ चाहिँ त्यो कुरा चाहिँ पुरा गर्नै पर्ने हुन्छ। किनभने उनीहरूलाई थाहा छ है त्यसको महत्त्व है, त्यहाँ उनीहरूको अधिकारीको महत्त्व, त्यहाँ उनीहरूले कसरी त्यहाँ खुसी पार्नुपर्छ ओहदाका मान्छेहरूलाई, त्यहाँ उसको जिम्मेवारी के हो, त्यहाँ चाहिँ एउटा कमान्ड अर्डरको चाहिँ त्यहाँ के छ महत्त्वपूर्ण भन्ने कुरा चाहिँ उनीहरूले त्यो कुराहरू बुझेको हुन्छ। र उनीहरू चाहिँ सुन्न र आज्ञा पालन गर्नलाई एकदमै पर्फेक्ट उनीहरूलाई बनाइएको हुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर याकुबको पुस्तकमा भनेको छ, याकुब 1:19 मा, याकुब 1:19 मा यसरी लेखेको छ, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिलो होस् भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ सुन्नमा के अरे, कस्तो अरे, सुन्नमा छिटो। तर हामीले सुन्नै चाहँदैनौँ क्या, अर्काले हामीलाई के आज्ञा दियो भने सुन्नै चाहँदैनौँ हामी गर्नै चाहँदैनौँ, किनभने हामी अधीनमा बस्नै चाहँदैनौँ। तर बाइबलले यहाँ के भनेको छ, सुन्नमा के अरे, अर्काले के भन्दैछ होइन, मलाई कसले के आज्ञा दिन खोज्दैछ, मलाई कसले के सिकाउन खोज्दैछ होइन, त्यो कुराहरू चाहिँ के छ, महत्त्वपूर्ण छ है। हामी पनि त्यस्तै के त सुन्नमा एकदम छिटो हुनुपर्छ, परमेश्वरको वचन सुन्नमा र त्यसलाई पालन गर्नमा हामी के हुनु एकदमै छिटो हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यहाँ भएका योद्धाहरूलाई थाहा छ उनीहरूले के गर्दैछन्, एउटा सिपाही योद्धाको जीवन जिउँदैछन्। यो के छ, गाह्रो छ, यो चुनौतीपूर्ण छ, यो एकदमै यसमा के छ, धेरै अप्ठ्यारा कुराहरू छन् होइन, निरन्तर तालिम गरिराख्नु पर्ने छ होइन, यो कहिले सकिँदैन, यो निरन्तर गएको गइ छ, गएको गइ छ, गएको गइ छ, यो झन् गाह्रो हुँदै गाह्रो हुँदै लेभल पार गर्दै अझै गाह्रो हुँदै जान्छ है, यति गाह्रो हुँदै जान्छ है। दोस्रो तिमोथी 2:3 मा लेखिएको छ, त्यहाँ भनेको छ दोस्रो तिमोथी 2:3 मा क्रिस्चियन जीवन पनि के छ, त्यस्तै एउटा दुःख उठाउनु पर्ने जीवन हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। दोस्रो तिमोथी 2:3 मा यहाँ भनेको छ, यसकारण येशू ख्रीष्टको असल सिपाहीले जस्तो दुःख उठाऊ भनेको छ। यहाँ हेर्नुहोस् है, 4 पदमा लेखेको छ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति लडाइँ गर्ने कोही पनि मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन, अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन। परिश्रम गर्ने किसान फसलहरूबाट भाग लिनमा पहिलो हुनुपर्छ। म जे भन्दछु त्यसमा ध्यान देऊ, सबै कुराहरूमा प्रभुले तिमीलाई समझ दिउने। हेर्नुहोस्, अब यहाँ भनेको छ एउटा क्रिस्चियन जीवन कस्तो खाले जीवन हो भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। बाइबलले कहिले पनि क्रिस्चियन जीवन चाहिँ एकदम सरल होइन, एकदम आनन्द, लग्जरियस, एकदमै चाहिँ के त तपाईँको सुख विलासको जीवन हुन्छ भनेर काहीँ पनि बाइबलमा लेखिएको छैन है। तर बाइबल चाहिँ एकदमै के त कष्टकर, दुःखले पूर्ण जीवन होइन, येशू ख्रीष्टको क्रुस उठाउने जीवन हो भनेर चाहिँ के गरिएको छ, बाइबलले व्याख्या गरेको छ है। तपाईँलाई चाहिँ फेसबुक, इन्स्टा, टिकटकले देखाए जस्तो जीवन चाहिँ हुँदैन तपाईँको चाहिँ होइन। तपाईँले जस्तो इमेजिन गरिरहनु भएको छ, सोचिराख्नु भएको छ होइन, म यति पढौँला, यो गरौँला, जागिर खाम्ला, यत्रो ठुलो होइन राम्रो चाहिँ पोस्टमा पुगेर होइन कति पैसा गनेर चाहिँ खाम्ला होइन, राम्रो तलब पाम्ला अनि राम्रो एउटा सुखी परिवार होला, आनन्दले बसेर गम गम खाम्ला भन्ने चाहिँ त्यस्तो चाहिँ यो हुँदैन। यो चाहिँ के छ, सोचमा मात्रै, विचारमा मात्रै के छ यो हो जस्तो लाग्छ हामीलाई, देखिन्छ। किनभने हामीले अहिलेका विभिन्न सामाजिक सञ्जालहरूबाट, तपाईँले युट्युबबाट, होइन, अरूको जीवनबाट तपाईँले के देखिराख्नु भएको छ, त्यही कुरा अपेक्षा राखिराख्नु भएको छ तपाईँको क्रिस्चियन जीवनमा पनि। तर वास्तवमा क्रिस्चियन जीवन त्यस्तो होइन। यो चाहिँ के हो, एउटा युद्धले भरपुर जीवन हो। तपाईँ एउटा युद्ध भूमिमा प्रवेश गर्नुभएको छ, तपाईँ अन्धकारका शासकहरूसँग तपाईँले के गर्नुपर्नेछ, युद्ध गर्नुपर्नेछ। हो, परमेश्वरले दिन सक्नुहुन्छ सफलताको जीवन, सुखमय जीवन, तर बाइबलले कतै पनि त्यो प्रतिज्ञा चाहिँ गरेको छैन है। र हामी त्यसकै पछाडि मात्रै भागिरहेछौँ भने चाहिँ त्यसलाई हामीले मूर्ति बनाएर हामी मर्नेवाला छौँ। त्यस कारणले चाहिँ हामीले के अपेक्षा राख्नुपर्छ, क्रिस्चियन जीवन के छ, दुःखको जीवन, कष्टको जीवन, यो चाहिँ युद्धभूमि हो। हामी यहाँ चाहिँ के छ, एउटा युद्ध गर्नको लागि चाहिँ हामी परमेश्वरले के गर्नुभएको छ, हामीलाई तयारी पार्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। किनभने लाइफ is not fair भन्छ नि, जीवन कहिले पनि के छैन, सोचे जस्तो छैन। शैतान चाहिँ तपाईँ हाम्रो विरोधी 24 घन्टा रातै दिन के गरेको छ, खोजी हिँडेछ तपाईँलाई। तपाईँ राम्रो गर्न चाहनुहुन्छ, राम्रो पनि गर्नुहुन्छ, तर के गर्दैन, संसारले तपाईँलाई राम्रो भन्दैन, तर पनि के गर्छ, तपाईँलाई नराम्रो नै तपाईँहरूलाई व्यवहार गर्छ। तपाईँ परीक्षा र जाँच र परीक्षाहरूले तपाईँ घेरिनु भएको छ र तपाईँको युद्ध यति साह्रो चर्किन्छ, चर्किँदै जान्छ, जति तपाईँ अघि बढ्नुहुन्छ त्यति चर्किँदै जान्छ। र त्यो के हुँदैन, जबसम्म हामी यो संसार छोड्दैनौँ तबसम्म त्यो अन्त्य हुँदैन। यो यति गम्भीर र यो चुनौतीपूर्ण जीवन छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। दोस्रो तिमोथी 4 अध्यायमा त्यहाँ पावलले भन्छ, दोस्रो तिमोथी 4:6-7 मा, दोस्रो तिमोथी 4:6-7 मा यसरी लेखेको छ, किनकि म अर्घ बलि जस्तो चढाइन लागेको छु, पावलले यहाँ भन्छ, र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमन प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ भनेको छ। आमेन। हेर्नुहोस्, पावल आफ्नो जीवनको अन्तिम क्षणहरूमा पावलले के भन्दैछ, म अब अर्घ बलि जस्तो चढाइन लागेको छु, अब मलाई मार्दैछन् यहाँ, होइन, म एकदम यो अब अन्तिम पत्र हो मेरो, सायद मैले अब के लेख्न पाउँदिनँ होला, किनभने म अर्घ बलि जस्तो चढाइन लागेको छु, मेरो बिदाईको बेला आइपुग्यो अब चाहिँ, हो। र मैले आजसम्म जति पनि क्रिस्चियन जीवन जिएँ, जति पनि काम मैले प्रभुको लागि गरेँ, मैले के गरेको छु, असल लडाइँ लडेको छु भनेर चाहिँ पावलले भन्छ। मर्ने बेलामा पावलले भन्छ, भनेको मर्ने बेलासम्म पावलको लडाइँ सकिएको छैन। र पावलले भन्छ मर्ने बेलामा मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु र मेरो विश्वासको रखवाली गरेको छु भन्छ। त्यस कारण यो युद्ध यस्तो घमासान, यति गम्भीर युद्ध छ, यो हाम्रो जीवनको अन्त्यसम्म नै यो सकिँदैन। हामीले निरन्तर यसलाई लडी नै राख्नुपर्ने हुन्छ। 11 पदमा, एफिसी 6:11, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। अब यहाँ अर्को आज्ञा के आउँछ भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ है। अब एउटा योद्धा, एउटा सिपाहीले युद्ध लड्नको लागि के गर्नुपर्ने हुन्छ, उसले आफ्नो हात हतियार धारण गर्नुपर्ने हुन्छ। किनभने युद्ध भूमिमा त अब तपाईँले त अब हात खुट्टाले त कुस्ती लड्नुहुन्न तपाईँले, होइन। त्यहाँ चाहिँ के हुन्छ भने हतियार भिरेर तपाईँका दुश्मनहरू आइरहेका हुन्छन् र तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो हात हतियार धारण गर्नुपर्ने हुन्छ। र 10 पद अनुसार हामी सबभन्दा पहिला प्रभुको बलमा सामर्थ्य हुनु पर्यो। कसको बलमा? प्रभुको बलमा। र 11 पदमा के भनेको छ, अब परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। कसको हात हतियार अरे? परमेश्वरका सारा हात हतियार धारण गर भनेको छ। अनि यहाँ एउटा दुईटा हात हतियार मात्रै होइन, कतिवटा हात हतियार भनेको छ? परमेश्वरका सारा भनेको छ। कतिवटा? सारा हात हतियार के गर्नुपर्ने हुन्छ? धारण गर्नुपर्ने हुन्छ। किन धारण गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ किनभने शैतानका धूर्त युक्तिहरू के छन्, अनेक प्रकारका छन्, जसबाट बच्नको लागि है, जसमा विजय पाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, शैतानका हात हतियारहरू, शैतानका चाहिँ युक्तिहरूमाथि विजय पाउनलाई के गर्नुपर्ने हुन्छ, परमेश्वरका सारा हात हतियारहरू हामीले धारण गर्नुपर्ने हुन्छ।
है। अब शैतानका के छ धूर्त युक्तिहरू धेरै प्रकारका छन्, जस्तै धोका, हैन, फट्याइ, हैन, आकर्षक भोजनहरू, विभिन्न प्रकारका मानिसहरू, प्रशस्तताको कुराहरू भयो, पद, अधिकार, शक्ति, अरू अन्य संसारले तपाईँलाई दिन सक्ने के छ मोह, हरेक कुराहरूको के छ शैतानका युक्तिहरू के छ, यस्ता प्रकारका शैतानका युक्तिहरूको, हैन, बाट चाहिँ बच्नको लागि, त्यससँग जुझ्नको लागि, खडा हुनको लागि के गर्नुपर्ने हुन्छ? परमेश्वरका सारा हात हतियार धारण गर्नुपर्ने हुन्छ है। किनभने शैतान चाहिँ के छ, यस ब्रह्माण्डको दोस्रो शक्तिशाली व्यक्ति, परमेश्वरभन्दा दोस्रो शक्तिशाली व्यक्ति, र ऊ धोका दिनमा के छ, एकदमै माहिर छ है। सबभन्दा ठुलो धोका दिने धोकेबाज, हैन। शैतान के गर्छ नि तपाईँलाई चाहिँ त्यो चाहिँ सिङ लगाएर, हैन, एकदमै त्यो डरलाग्दो कपडा लाएर तपाईँको अगाडि आउँदैन शैतान चाहिँ। एकदमै राम्रो मान्छे जस्तो तपाईँलाई मन परेको मान्छेको रूपमा ठ्याक्क आउँछ शैतान, हैन। तपाईँको साथीको रूपमा आउँछ शैतान, हैन। तपाईँलाई जे चाहिएको छ त्यसकै रूपमा आउँछ शैतान चाहिँ, ठ्याक्क ठ्याक्क त्यसरी आउँछ, हैन। त्यो दारा देखाएर यत्रो चाहिँ सिङ भएको आउँदैन शैतान चाहिँ, कहिले पनि त्यसरी आउँदैन शैतान चाहिँ। आदम र हव्वालाई कसरी आयो परीक्षा, शैतानले कसरी परीक्षा गर्यो? खाउँ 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 जस्तो लाग्ने बनाइदियो, हैन, त्यसरी नै आउँछ त परीक्षा त, त्यस्तो चाहिँ हुन्छ, हैन। त्यस कारणले दोस्रो कोरिन्थी 11:13-15 मा भनेको छ, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरित, छली कामदारहरू र ख्रीष्टका प्रेरितहरूको भेषमा आफूलाई बदल्नेहरू हुन्। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण त्यसका सेवकहरूले पनि धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन। तिनीहरूको अन्त तिनीहरूका काम अनुसार हुनेछ भनेको छ। हेर्नुहोस् है, शैतानले चलाउने टुलहरू के छ यहाँ? शैतानले चलाउने प्रयोग गर्ने माध्यमहरू झुटा प्रेरितहरू, झुटा भविष्यवक्ताहरू, झुटा शिक्षकहरू, झुटा चमत्कारहरू के यस्ता प्रकारका माध्यमहरूद्वारा के गर्छन्? शैतानले आफूले आफूलाई परमेश्वरको सेवक जस्तै देखाउँछ। उसले मानिसहरूलाई विश्वास गर्न बाध्य तुल्याइदिन्छ, हैन। के गर्छ अरे? ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ भनेको छ यहाँ चाहिँ। शैतानले पनि कहिले पनि तपाईँलाई त्यसरी आउँदैन। शैतान चाहिँ के त एकदम राम्रो परमेश्वरको तर्फबाट आएको जस्तै। अरूलाई हामीले सजिलै चिन्न सकिन्छ। जस्तै अब बाइबल नपढ्नेहरूलाई त हामीले सिधै झुटो भन्न मिल्छ, हैन। अरू धर्महरूलाई पनि हामीले सिधै छुट्याउन सकिन्छ, तर यस्तोहरूलाई छुट्याउन गाह्रो हुन्छ कि जो बाइबलले पढ्छन्, आफूले आफूलाई क्रिस्चियनै भन्छन्, हैन, त्रिएक परमेश्वर मान्ने हो हामी भन्छन्, सबै कुरा भन्छन्, तर लास्टमा के गर्छन् उनीहरूले? झुटो सुसमाचारलाई प्रचार गरिरहेका हुन्छन्, झुटो चिन्ह चमत्कार गरिरहेका हुन्छन्, झुटो के त यस्ता कुराहरूको पछाडि लागिरहेका हुन्छन्। यस्ताहरूलाई चिन्न चाहिँ के छ, एकदमै गाह्रो हुन्छ, हैन। अस्ति भर्खर आयो बजिन्दर सिंह, प्रोफेट बजिन्दर सिंह, हैन, चटक गरेर गयो नेपालमा 2 दिन, हैन। तर उसबाट कसैले पनि परमेश्वरलाई चिनेन, सुसमाचार त एक रति सुनाएन उसले, मान्छे भिड बटुल्यो, चटक गऱ्यो, पैसा बटुल्यो, हिँड्यो, है। त्यो चाहिँ परमेश्वरको सेवक होइन, शैतानको सेवकहरू यस्ता हुन्छन्, है। त्यस्तो प्रकारका चाहिँ झुटा छली काम गर्नेहरू भनेको छ नि यहाँ दोस्रो कोरिन्थी 11:13 मा हेर्नुहोस्, यहाँ छली काम गर्नेहरू, आफूले आफूलाई ख्रीष्टका प्रेरितको रूपमा बदल्नेहरू, हैन। अहिलेका जोसुवा हिमालय, हैन, अरू अन्य झुटा प्रेरितहरू, झुटा अगमवक्ताहरू जसको प्रोफेसी समेत फेल खाइसकेको छ, अझै पनि त्यस्ताहरूको पछाडि लागेर हिँडिरहेछ मान्छेहरू, हैन। विभिन्न चिन्ह चमत्कारहरू देखाउँछन्, ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छन् भनेको छ। है, यस्ताहरूको युक्तिहरूबाट बच्नको लागि हामीले परमेश्वरका सारा हात हतियार के गर्नुपर्ने हुन्छ, धारण गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। 6:12 पदमा, 6:12 पद यसै लेखेको छ, क्रिस्चियनहरू अब एउटा युद्धमा छन्। हेर्नुहोस् है, यहाँ कस्तो युद्ध यहाँ लेखेको छ, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा र आकाशीय स्थानहरूमा भएको आत्मिकी दुष्टताको विरोधमा लड्दछौँ भनेको छ। हेर्नुहोस् है, यो दुष्ट संसारमा क्रिस्चियनहरू के छन्? एउटा युद्धमा छन् र हामीहरू मासु र रगतको विरोधमा अथवा शरीरको विरोधमा चाहिँ हाम्रो लडाइँ होइन। हिन्दूहरू, मुस्लिमहरू, सच्चाइका मानिसहरू, होइन, अरू अन्य कुराहरू विश्वास गर्ने मानिसहरू चाहिँ हाम्रो शत्रुहरू होइन। किनभने यहाँ बाइबलले के भन्छ हामीलाई? त्यही नै भन्छ है। किनभने हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ। तिनीहरू हाम्रा शत्रुहरू होइनन्, तर हाम्रा शत्रुहरू को हुन् है? यहाँ भनेको छ प्रधानहरूको विरोधमा, होइन, अधिकारीहरूको विरोध र संसारका अन्धकारका शासकहरू चाहिँ के हुन्? हाम्रो चाहिँ शत्रुहरू। उनीहरू, ती मानिसहरू हाम्रो शत्रु होइन, तर ती मानिसहरूलाई चलाउने त्यो पछाडिको जुन आत्मिक दुष्टताहरू छ, आत्मिक शक्तिहरू छ, प्रधानताहरू छ, अधिकारीहरू छ, उनीहरू चाहिँ के हुन्? हाम्रो शत्रुहरू हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। उनीहरूलाई जसले चलाइरहेको छ झुटा कुराहरूको लागि, ती, होइन, आत्मिक दुष्टता, होइन, ती आत्मिक आकाशी स्थानहरूमा भएको आत्मिक शत्रुहरू, तीहरू चाहिँ के हुन्? हाम्रा शत्रुहरू हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। मानिसहरू हाम्रो शत्रु होइन, तर त्यस पछाडिको प्रणाली जुन कुराले के गर्दैछ, उनीहरूलाई चलाउँदैछ, जुन आत्माले उनीहरूलाई चलाउँदैछ है, त्यो कुराहरू चाहिँ के छ, हाम्रो शत्रुहरू हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब के के छ हेर्नुहोस्, त्यसलाई चलाउने प्रणालीहरू के के छन्? पहिलो नम्बरमा छ झुटा धर्महरू। हेर्नुहोस् है, जसले के गर्दैछ, मानिसहरूलाई झुटा विश्वासहरू हाल्दैछ, झुटा रीतिथितिहरूमा भुलाउँदैछ, होइन, झुटो प्रकारको के छ, मुक्तिको योजनाहरूमा के गर्दैछ उनीहरूले, अनि त्यस्ता कुराहरूले चाहिँ उनीहरूलाई भ्रमाएर राखिरहेको छ, फराकिलो बाटोतिर लैरहेको छ है। दोस्रो नम्बरमा के छ, हलिउड र बलिउड। हेर्नुहोस् है, यो फिल्म र गीतको संसार जसले के गर्दैछ अहिलेको, होइन, लाखौँ करोडौँ जवानहरूलाई, जवान पुस्तालाई के गर्छ, बिगारेको छ अहिले, होइन। अहिलेको पुस्ताको पहिरन कहाँबाट बिग्रियो भन्दाखेरि चाहिँ हलिउड बलिउडबाट बिग्रियो। किनभने जे उनीहरूले हेर्छन् त्यही त उनीहरूले सिक्ने हो, त्यही त उनीहरूले के गर्ने हो, लगाउने हो। त्यहाँ जे उनीहरूले सुन्छन् त्यही बोल्ने हो उनीहरूले, त्यही कुरा व्यवहारमा उतार्ने हो, होइन। कहाँबाट सिक्दैछन् उनीहरूले? हलिउड बलिउडबाट। प्रत्यक्ष यसको असर पर्दैछ। तेस्रो नम्बरमा के छ, शिक्षा प्रणालीबाट पनि के हुँदैछ, शैतानले काम गर्दैछ है, झुटो विज्ञान पढाउँदैछ, होइन। परमेश्वरले बनाएको होइन, तिमीहरूलाई बाँदरबाट आएको तिमीहरू भनेर आफैले आफैलाई के गर्दैछ, बाँदरबाट आएको भनेर सिकाउँदैछ टिचरहरू, होइन। कस्तो बुद्धि हो, होइन? अहिलेको शिक्षा प्रणालीले के गर्दैछ, तपाईँहरूको बच्चाहरूलाई मण्डलीबाट के गर्दैछ, पर धकेल्दैछ। किन मन लाग्दैन चर्च आउन, बाइबल पढ्न किन मन लाग्दैन? 6 दिन त स्कुलमा गएर नाना भाती सिकेर उसको दिमागमा त ठाउँै त छैन परमेश्वरको वचन पढ्ने, अरू कुरा गर्ने के छैन, उसलाई समय नै छैन। किनभने स्कुलले उसलाई समय बाँकी राखिदिएकै छैन। कि त उसले आफै समय निकाल्नु पर्यो, नभए त तपाईँको संसारको शिक्षा प्रणालीले त के गर्नु दिँदैन, परमेश्वरमा त एकछिन पनि उनीहरूलाई मन लगाउनै दिँदैन। भनेको एकछिन पनि समय छैन क्या उसलाई, होइन। दिनदिनै गयो, बिहान ड्रेस लगायो गयो, दिनभरि पढ्यो, बेलुका आयो, फेरि होमवर्क गऱ्यो, त्यो गऱ्यो, त्यो गऱ्यो, त्यो गऱ्यो, परमेश्वरको लागि समय छ त? होइन। उसले जबसम्म आफू व्यक्तिगत रूपमा म परमेश्वरलाई समय दिन्छु नभनेसम्म संसारको शिक्षा प्रणालीले के गरिदिन्छ, नास्तिक बनाएरै छोड्छ एउटा जवानलाई चाहिँ, होइन, एउटा सानो बालकलाई बच्चादेखि उसको दिमागमा गोबर भर्दैछ, नचाहिने कुरा मात्रै के छ, त्यस्ता कुराहरू भरिदिएको छ है, झुटा कुराहरू धेरै भरेको छ। चाहिन्छ शिक्षा, तर त्यसमा के छ, अधिकतम कुराहरू के छ, झुट कुराहरू पनि के गरिरहेको छ, सिकाइरहेको छ शिक्षा प्रणालीले पनि। अर्को कुरा के छ, भ्रष्ट सरकार। भ्रष्ट सरकारले के गर्दैछ हेर्नुहोस् है, मान्छेहरूलाई भिडाउँदैछ यहाँ, डिभाइड एन्ड रुलको गेम खेल्दैछ यहाँ, यस्ता कुराहरू गरिरहेछ, होइन। तपाईँले संसारमा देख्नुहुन्छ कसरी चाहिँ अहिले शक्तिमा आउनको लागि के के गर्दैछ, अहिले राष्ट्रहरूले के के गर्दैछ।
अहिलेको झुटा चाहिँ भ्रष्ट नेताहरूले के के गर्दैछ, अहिले नेपालमा के हुँदैछ, सबै कुराहरू तपाईँ जान्नुहुन्छ, होइन? र अर्को के छ, झुटा क्रिस्चियनहरू पनि छन् अर्को, है। झुटा क्रिस्चियनहरूले के गर्दैछ अहिले? शैतानले यस्ता क्रिस्चियनहरूलाई चलाउँदैछ। के गर्नको लागि? ख्रीष्टको नाम बदनाम गर्नको लागि। ख्रीष्टलाई पनि के छ, संसारकै देवी देवताहरू सरह तुलाइदिन खोजिरहेछ, होइन? यिनीहरू पनि यस्तै त हुन् नि, यो क्रिस्चियनहरू नामको मात्रै क्रिस्चियन होइन। त्यस्ता क्रिस्चियनहरूले चाहिँ के गर्दैछन्, झुटा क्रिस्चियनहरूले गर्दाखेरि चाहिँ साँचो क्रिस्चियनहरू पनि के भइरहेका छन्, आत्मिक युद्धमा पछाडि परिरहेका छन्। र अर्को एउटा मैले लेख्न छुटाएको छु, धनाढ्य व्यक्तिहरू है, पुँजीपतिहरू पनि भन्छ यसलाई, इङ्ग्लिसमा इलिट्सहरू भन्छ। इलिट्सहरूलाई पनि के गरिरहेछ अहिले शैतानले चलाइरहेछ है। पुँजीपतिहरू भनेको सबभन्दा धेरै पुँजीहरू जोसँग छ, पैसा होइन, त्यो ब्याङ्करहरू, इलिट्सहरू, ग्लोबल इलिट्सहरू, उनीहरूलाई के गरिरहेछ, चलाइरहेछ होइन। त्यो रथचाइल्ड्सको फ्यामिलीहरू होइन, त्यो चाहिँ हाम्रो ठुलो ठुलो यो ब्याङ्क, वर्ल्ड ब्याङ्कलाई कसले चलाउँछ? र त्यस्ता व्यक्तिहरूले अहिले संसारको प्रणालीलाई निर्धारित गरिरहेछ। उनीहरूले कसरी के चलाउने, कहाँ के कुरा ल्याउने होइन, के कुरा सिकाउने, के कुरा इन्ट्रोड्युस गराउने, सबै कुराहरू चाहिँ उनीहरूको तर्फबाट चाहिँ यो कुराहरू शैतानले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चलाइरहेको छ। र यस्ता प्रणालीहरूको विरोधमा चाहिँ के छ, हाम्रो युद्ध छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। 13 पदमा यसरी लेखेको छ, यसकारण खराब दिनमा सामना गर्नु सक्नलाई सबै कुराहरू गरेर है, यहाँ के भनेको छ, खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ भनेको छ है। त्यही भएर पावलले बार बार यही कुरा दोहोऱ्याएर के भन्छ, परमेश्वरको सारा हात हतियार उठाओ, किनभने यो गम्भीर गम्भीर युद्ध छ होइन। एउटै कुरा बार बार दोहोरिरहेको छ भने यो कुरा के छ, गम्भीर छ भन्ने कुरा हामी बुझ्नुपर्छ। कतिजनालाई म युद्धमा छु भन्ने थाहा छैन, कतिजनालाई कसरी युद्ध गर्नुपर्छ भन्ने थाहा छैन, तर के गर्नुपर्छ, हामीले यो कुरा बुझ्नै पर्छ, हामी एउटा युद्धमा छौँ र हामीले परमेश्वरका सारा हात हतियार धारण गर्नै पर्छ। र पावलले यो कुरा लेख्दाखेरि चाहिँ के सोचेर पावलले लेखिरहेछ, अब हामीले विचार गरौँ है। पावल झ्यालखानामा छ है, यो पत्र लेख्दाखेरि पावल झ्यालखानामा छ र पक्कै नै पावल बसेको बाहिरपट्टि उसलाई के गरिरहेछ, एउटा रोमी सिपाहीले के गरिरहेछ, गार्ड गरिरहेछ उसलाई। र उसले हेरिरहेछ, ट्याक्कै रोमी सिपाहीलाई हेरिरहेछ र उसले भनिरहेछ, उसले अब त्यो जति पनि लगाएको रोमी सिपाहीले लगाएको त्यो हेरिरहेछ उसले, त्यहाँ हात हतियारहरू जति पनि धारण गरिरहेछ त्यहाँ होइन, भाला लिएर त्यहाँ चाहिँ उसले जति पनि त्यो कुराहरू लगाएको उसले देखेको छ। त्यो एउटा सिपाहीको पहिरनलाई हेरेर चाहिँ के गर्दैछ पावलले, अब हामी पनि एउटा पावलले चाहिँ यहाँ हामीलाई एउटा त्योबाट हेरेर उसले हामीलाई एउटा आत्मिक शिक्षा दिन खोज्दैछ, ताकि हामी पनि के छ, खराब दिन होइन, यहाँ के भनेको छ 13 पदमा, खराब दिनमा सामना गर्न सक्नलाई सबै कुरा गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ भनेको छ। त्यस कारणले यो खराब दिन आउनुभन्दा अगाडि हामी तयारी हौँ भनेर चाहिँ उसले के गर्न खोज्दैछ, त्यो अवस्थाबाट चाहिँ हामीलाई एउटा आत्मिक शिक्षा दिनको लागि उसले त्यो कुराहरू हामीलाई बताउन खोज्दैछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। हामी त्यो कुरा देख्न सक्छौँ। 14 पदमा लेखिएको छ, 14 पदमा यसकारण खडा हो। हेर्नुहोस् है, कतिचोटि आइरहेछ यो खडा हो भन्ने शब्द। यो चौथोचोटि पावलले भन्दैछ खडा हो भनेर। हेर्नु, कति महत्त्वपूर्ण छ यहाँ खडा हो भन्ने कुरा। हामीले आफूले आफूलाई सोध्नुपर्ने हुन्छ, मैले आजसम्म कतिचोटि परमेश्वरको लागि म खडा भएँ त, कतिचोटि म परमेश्वरको लागि मैले बोलेँ, मैले परमेश्वरको लागि के छ एउटा कुनै कुराहरूमा के छ म स्थिर रहेँ त भन्ने कुरा हामीले आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। किनभने यहाँ चौथोचोटि पावलले भन्दैछ खडा हो। हेर्नुहोस् है, यसकारण खडा हो भनेको छ यहाँ पावलले। तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर भनेको छ। हेर्नुहोस् है, अब यहाँ सबभन्दा पहिलो पावलले ल्याएको हतियार के छ भन्दाखेरि चाहिँ सत्यताको पेटी। हेर्नुहोस् है, बेल्ट अफ ट्रुथ सबभन्दा पहिलो नम्बरमा छ पेटी, सत्यताको पेटी। अब रोमी सिपाहीको वस्त्रहरू तपाईँले देख्नुभयो भने अब यस्तो फरक जस्तो हुन्छ है ठ्याक्कै। त्यसलाई चाहिँ अब त्यो केले बाँधेको छ, पेटीले बाँधेको छ होइन। र पेटी के छ, एकदम महत्त्वपूर्ण कुरा छ हात हतियारमा है, किनभने पेटीले के गर्छ, सबै तपाईँको वस्त्रलाई के छ टाइट बाँधेर राख्ने काम गर्छ, ताकि सिपाहीलाई के होस्, दौडिनलाई, हिन्डुल गर्नलाई होइन, कुस्ती अब सबै कुराहरू गर्नलाई के छ एकदमै सहज होस् है। पेटी एकदम महत्त्वपूर्ण छ। यदि पेटी छैन भने के छ, अब त्यसले हलुका पेटी छैन भने के हुन्छ, अब त्यो फुस्किन सक्ने डर हुन्छ, अथवा त्यो हलुङ्गो हुन सक्ने डर हुन्छ, अथवा यता तलमाथि जान सक्ने डर हुन्छ। र सिपाहीलाई के हुन्छ, एउटा शर्म र लाजको अवस्था पनि हुनसक्छ र उसलाई अलिकति असहज हुन पनि सक्छ है, यदि पेटी भएन भने होइन उसको युद्धको समयमा। त्यस कारणले पावलले यहाँ भन्छ हामीले के गर्नुपर्ने हुन्छ, सत्यताको पेटी है, तिमीहरूका कम्मर सत्यताले कस भनेको छ यहाँ है। त्यही भएर हामीले त्यो सत्यताको पेटी लगाएर चाहिँ आफ्नो कम्मर कस्नुपर्ने हुन्छ है हाम्रो आत्मिक युद्धमा। किनभने किन सत्यताको पेटी लाउने भन्दाखेरि चाहिँ, किनभने शैतान चाहिँ के छ, झुटको पिता हो। र हामी कसको पक्षमा छौँ, झुटको पक्षमा कि सत्यको पक्षमा? हामी सत्यको पक्षमा छौँ र हाम्रो शत्रु विरोधी चाहिँ के हो, झुटको पिता हो। र हामी सत्यका र ज्योतिका सन्तान भएको कारणले हामीले के गर्नुपर्ने हुन्छ, सत्य बोलेर सत्यमा जिएर के गर्नुपर्ने हुन्छ, आफूले आफ्नो जीवनलाई चाहिँ सम्हाल्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यदि हामी सत्य बोल्छौँ, यदि हामी सत्यमा जिउँछौँ भने हामी के गर्नु पर्दैन, हामी शर्ममा पर्नु पर्दैन, हामी डराउनु पनि पर्दैन। त्यो सिपाहीलाई विश्वास गर्न सकिँदैन जो सत्य बोल्दैन। तपाईँले केही कुरा हराउनु भयो, उसले खालि के गर्छ, झुट बोल्छ, बहाना बनाउँछ। त्यस्तो मान्छेलाई कसैले विश्वास गर्छ? त्यसलाई विश्वास गर्न सकिन्छ? त्यो एउटा असल योद्धा हो त? होइन। त्यस कारण हामी असल योद्धा हुन चाहन्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ, सत्यले आफ्नो कम्मर कस्नुपर्ने हुन्छ। तब मात्रै हामी तयारी हुन्छौँ युद्ध गर्नको लागि, झुटको पितालाई चाहिँ को सामना गर्नको लागि, त्यसका अनि चाहिँ सेनाहरूको सामना गर्नलाई हामी सत्यले पहिला सबभन्दा पहिला आफ्नो कम्मर कस्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अर्को कुरा यहाँ के भनेको छ, धार्मिकताको कवच धारण गर भनेको छ। हेर्नुहोस् है, अर्को कुरा के छ अरे, धार्मिकताको छातीपाता। हेर्नुहोस् है, अब यहाँ पेटी भन्दा माथि के हुन्छ, फेरि छातीपाता हुन्छ। छातीपाताले के गर्छ, सिपाहीको केलाई ढाक्छ, मुटुलाई ढाक्छ। केलाई? हो, छातीपाता भनेको यहाँ यसरी छातीमा लागेको हुन्छ, त्यसले चाहिँ सिपाहीको केलाई ढाक्छ, मुटु। मुटु भनेको के हो, एकदम संवेदनशील अङ्ग हो नि होइन, महत्त्वपूर्ण अङ्ग हो। र यो चाहिँ धार्मिकताको छातीपाता हो। हेर्नुहोस् है, अब यो आत्मिक रूपले कसरी लगाउने भन्दाखेरि चाहिँ जब तपाईँ हामीले धार्मिक काम गरेर परमेश्वरको अनुसारको जीवन हामी जिउँछौँ, त्यसले चाहिँ के गर्छ, धार्मिकताको छातीपाताको काम गर्छ। हामी क्रिस्चियन जीवनमा त छौँ, तर परमेश्वरको अनुसारले हामी जिरहेका छैनौँ भने अब हाम्रो छातीपाता चाहिँ टोड्को परिसकेको छ भनेर बुझ्नु पर्यो होइन। अब छातीपाता चाहिँ अलिक बलियो रहन्छ भनेर बुझ्नु पर्यो होइन। त्यही भएर यहाँ एफिसी 4:24 लेखाएको छ। एफिसी 4:24 हेर्नुहोस् है, धार्मिकताको छातीपाता यसरी लेखाएको छ। अब जसरी परमेश्वरले हामीलाई नयाँ मानिस बनाउनु भयो, अनि त्यो चाहिँ धार्मिकता र साँचो पवित्रताले सृजिएर परमेश्वरले बनाउनु भयो, त्यसरी नै अब हामी धार्मिकतामा र पवित्रतामा हामी जिउनु पर्ने हुन्छ। यसरी लेखाएको छ, अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ भनेको छ है। आमेन। हेर्नुहोस् यहाँ त्यही भनेको छ, यहाँ नयाँ मान्छेलाई पहिर भनेको छ। हेर्नुहोस् है, अब त्यो नयाँ मानिस अनुसार नयाँ जीवन हामीले जब परमेश्वरको अनुसार जिउन थाल्छौँ, त्यो चाहिँ हाम्रो के हो, धार्मिकताको छातीपाता हो। के हो रे हाम्रो? धार्मिकताको छातीपाता। त्यो चाहिँ कस्तो खालको जीवन हो भनेर हामीले एफिसी 4 देखि 6 अध्यायमा पढ्यौँ नि त हामीले होइन। झुटलाई फालेर सत्य बोल, रिसाव पाप नगर होइन, अरूलाई क्षमा देऊ होइन, अन्य जातिहरू जस्तो नहिँड, सबै कुराहरू हेऱ्यौँ नि हामीले होइन। अधीनतामा बसेर त्यो सबै कुराहरू हेऱ्यौँ हामीले, दाखमद्यले नमात, पवित्र आत्माले भरियो, सबै कुरा। यस्तो खालको जीवन त्यो चाहिँ के हो, हाम्रो धार्मिकताको छातीपाता हो। शैतानको बाण आएर हाम्रो छातीमा नलागोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामी धार्मिकताको छातीपाता हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बलियो पार्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले जीवन जिउनु पर्ने हुन्छ। येशू ख्रीष्टले के गर्नुभयो, त्यो छातीपाता लगाएर के गर्नुभयो, मानव जीवनलाई सकाउनु भयो होइन। यशैयाको पुस्तकमा त्यसलाई बयान गरिएको छ। यशैया 59:17 त्यहाँ भनिएको छ। यशैया 59:17 यहाँ यसरी लेखेको छ, किनकि उहाँले धार्मिकतालाई कवच झैँ पहिरनु भयो र आफ्नो शिरमा उद्धारको टोप लाउनु भयो, अनि वस्त्रको रूपमा उहाँले बदलाका वस्त्रहरू पहिरिनु भयो र जोसलाई चाहिँ उहाँले लबेदा झैँ ओढ्नु भयो भनेको छ यहाँ। हेर्नुहोस् है, येशूले कसरी आफ्नो जीवनलाई समापन गर्नुभयो यहाँ भनेको छ। धार्मिकतालाई उहाँले कवच झैँ पहिरिनु भयो रहेछ। हरेक समय उहाँले के गर्नुभयो, उहाँले त्यसलाई पहिरिनु भयो, त्यसलाई प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर धार्मिकताको छाती पाता यो नि के छ, अति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अर्को के छ, 3 नम्बरमा 6:15मा, एफिसी 6:15, एफिसी 6:15 यसै लेखेको छ, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ भनेको छ। अब 3 नम्बरमा के छ, जुत्ता। अब सिपाहीको के छ, जुत्ता महत्त्वपूर्ण छ होइन। कत्रो कत्रो आर्मीले कस्तो जुत्ता लाउँछ तपाईँले देख्नु भएको छ नि होइन। तर साह्रो न साह्रो होइन, त्यहाँ फलामै के अरे चाहिँ काँटी नै टेक्यो भने बाङ्गिन जस्तो होइन, भनेको एकदम जुत्ता कस्तो लगाउँछ उनीहरूले होइन। किनभने अब सिपाहीको अब जुत्ता महत्त्वपूर्ण छ, उसले राम्रो प्रकारको जुत्ता लाउनु पर्ने हुन्छ। किनभने अब तपाईँ दुष्टहरूको, शैतानको शत्रुहरूको भूमिमा तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यहाँ अब जे पनि आउन सक्छ बाटोमा होइन, त्यो खराब बाटो हुनसक्छ। तपाईँले के त एउटा बलियो र नफाट्ने जुत्ता तपाईँहरूले लाउनु पर्ने हुन्छ। र त्यस्तै आत्मिक जीवनमा पनि के छ, हामी शैतानको युद्धभूमिहरूमा होइन, अन्धकारका शक्तिहरूको ठाउँहरूमा हामी जानुपर्ने हुन्छ। र त्यहाँ चाहिँ जाँदाखेरि हामीले कस्तो जुत्ता लाउनु पर्ने रहेछ, सुसमाचारको तयारीको जुत्ता अरे। कस्तो जुत्ता अरे? यो भनेको चाहिँ के भन्दाखेरि जब तपाईँ आफ्नो पाउले तपाईँ हिँडेर जहाँ जहाँ जानुहुन्छ तपाईँ तयारी हुनुपर्यो। के को लागि? सुसमाचार सुनाउनको लागि। हो, सुसमाचारको तयारीको जुत्ता भनेको चाहिँ त्यो। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ तयारी हुनु पर्यो। त्यही भएर हामी सुसमाचार कसरी सुनाउने यो सिक्न अति जरुरी छ है। रोमी 1:16 पावलले के भन्छ, म सुसमाचारसँग लजाउँदिनँ, म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ भन्छ पावलले। किनभने विश्वास गर्नेहरूका निम्ति यो परमेश्वरको शक्ति हो भन्छ है। रोमी 10:15 हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ है, रोमी 10:15 के लेखिएको छ त्यहाँ, अनि उनीहरू पठाइँदै पठाइएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूको सुसमाचार ल्याउने पाउहरू कति सुन्दर भनेको छ। हेर्नुहोस् है, है कस्तो सुसमाचार सुनाउने? मेलमिलापको सुसमाचार भनेको छ नि त त्यहाँ है, शान्तिको सुसमाचार। हामीले सुनाउने सुसमाचार चाहिँ यो मेलमिलापको सुसमाचार, पापी मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउने खालको सुसमाचार। किनभने ख्रीष्टले पनि के गर्नुभयो, त्यही आज्ञा हामीलाई दिनुभयो, सारा संसारमा जाऊ र सुसमाचार सुनाऊ। र यो एउटा क्रिस्चियन योद्धाको अर्को हतियार, हात हतियारमा चाहिँ सुसमाचारको तयारीको जुत्ता हुनुपर्छ है। अर्को कुरा के छ, विश्वासको ढाल भनेको छ है 16 पदमा, एफिसी 6:16 हेर्नुहोस्, विश्वासको ढाल भनेको छ यहाँ। अनि सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू सामर्थ हुनेछौ भनेको छ। हेर्नुहोस् है, अब यहाँ के छ, ढाल। अब जुन सिपाहीले ल्याउँछ नि ढाल, यसरी ल्याउँछ अगाडि छेक्नको लागि होइन। छन् तपाईँको अब त्यो पेटी सेटी होइन, छाती पाता सबै कुरा छ, तर उसको हातमा एउटा हुन्छ ढाल यसरी होइन, यसरी छेक्ने सिल भन्छ त्यसलाई चाहिँ है। त्यो के छ, एकदमै महत्त्वपूर्ण छ। किनभने शैतानको अब त्यो होइन, त्यो बाणहरू रोक्नलाई अब जताबाट पनि त्यो आउन सक्छ। अनि त्यो तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो ढालले तपाईँले रोक्नुपर्ने हुन्छ है। अनि त्यो चाहिँ के छ, एकदमै महत्त्वपूर्ण छ है। र त्यो के चाहिँ निभाउनको लागि, केबाट बच्नको लागि भन्दाखेरि चाहिँ यहाँ भनेको छ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू भनेको छ कि यहाँ अग्निबाण, इङ्ग्लिसमा फायरी डार्ट्स भनेको छ। डार्ट्स भनेको चाहिँ यसरी त्यो निसाना लगाउने हुन्छ नि, त्यो गेम होइन, यत्रो चुच्चो चुच्चो भएर हान्ने हो, त्यस्तो त्यो भन्न खोजेको होइन। अग्निमय बाण भनेको चाहिँ त्यो त्यसरी बुझ्नु पऱ्यो। अग्नि बाणहरू भनेको चाहिँ आगो लागेको बाणहरू, त्यस्तो खाले चाहिँ रोक्नको लागि तिमी के हुनेछौ, सामर्थ्य हुनेछौ भनेको छ यहाँ है। त्यो भएर शैतान चाहिँ के छ, एकदमै तिखारिएर के, शैतान एकदमै त्यो अब पर्फेक्ट भइसक्यो, कसरी चाहिँ अब कसलाई चाहिँ कहाँनिर हालेर हानेर चाहिँ कहाँ लडाउन सकिन्छ होइन, किनभने 6000 वर्षदेखि त उसको काम त त्यही हो हैन, कसरी चाहिँ हैन मानव जातिलाई लडाउने हैन, नाशमा लैजाने भन्ने कुरा चाहिँ 6000 वर्षदेखि उसले यो गर्दै आइरहेछ। ऊ यो युद्धमा छ 6000 वर्षदेखि है, र ऊ धेरै एक्सपिरियन्स भइसकेको छ, अनुभवी भइसकेको छ। उसलाई थाहा छ मानिस जातिको कमजोरी के हो, सबै थाहा छ उसलाई। र उसले के गर्न चाहन्छ, हामीलाई त्यसरी लडाउन चाहन्छ। तर हामी विश्वासको ढाल लिएर के गर्नुपर्ने हुन्छ, हामी खडा हुनुपर्ने हुन्छ। हामीले विश्वास गर्नुपर्ने हुन्छ ख्रीष्टले हामीलाई के दिनुहुन्छ, विजय दिनुहुन्छ। हामीले विश्वास गर्नुपर्ने हुन्छ ख्रीष्टको प्रतिज्ञाहरूमा। हामीले विश्वास गर्नुपर्ने हुन्छ सबै कुराहरूले मिलेर भलाइ नै उत्पन्न गर्छ। गीत पनि गाउनुहुन्छ नि तपाईँहरूले होइन, आँधी चाहिँ शैतान के गर्न आउँछ अरे, थर्सन आउँछ, अनि कमजोर विश्वासको के गरिदिन्छ अरे, जरा हल्लाउँछ होइन। त्यो भनेको जसको विश्वास कमजोर छ ऊ चाहिँ कहाँ आउँछ, शैतान चाहिँ होइन। उसलाई उसको जरा हल्लाउनु, उसलाई चाहिँ ब्याकस्लाइड गर्नको लागि, उसलाई मनतातो बनाउनु, उसलाई कसरी हुन्छ अब नाशमा लैजानको लागि चाहिँ त्यसरी आउँछ। त्यही भएर हामी विश्वासलाई बलियो बनाएर के गर्नुपर्ने हुन्छ, त्यससँग हामीले युद्ध गर्नुपर्ने हुन्छ है। त्यही भएर पहिलो पत्रुसको पुस्तकमा लेखिएको छ, पहिलो पत्रुस 5:8-9 यसै लेखेको छ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगेका छन् भनेको छ। हेर्नुहोस् है, यहाँ के भनेको छ, कसरी सामना गर भनेको छ, विश्वासमा दह्रो रहेर भनेको छ। सबैले भन्नुहोस् त, विश्वासमा दह्रो रहेर त्यसको सामना गर। हेर्नुहोस् है, जो विश्वासमा बलियो छैन उसले शैतान र शैतानका युक्तिहरूलाई सामना गर्न सक्दैन है। त्यही भएर विश्वासमा बलियो भएर के गर, त्यसको सामना गर भनेको छ है। त्यस कारणले हामी यो युद्धमा छौँ र हामी विश्वासमा दरिलो भएर के गर्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। ल, मुक्तिको टोप, अर्को चाहिँ के छ, मुक्तिको टोप है त। एफिसी 6:17, 6:17 है त, एफिसी 6:17। अनि मुक्तिको टोप र आत्माको तरबार ल्याऊ, जुन तरबार चाहिँ परमेश्वरको वचन हो भनेको छ। हेर्नुहोस्, अब यहाँ भनेको छ मुक्तिको टोप भनेको छ। हेर्नुहोस्, अब टाउको महत्त्वपूर्ण अङ्ग छ एउटा सिपाहीको लागि, र उसले टाउकोमा के गरेको छ, एउटा हेलमेट लागेको हुन्छ नि त होइन, सिपाहीहरूले चाहिँ एउटा टोप लागेको हुन्छ, इङ्ग्लिसमा हेलमेट अफ साल्भेसन भनेको छ है। र टाउको के छ, महत्त्वपूर्ण अङ्ग छ। टाउकोले चाहिँ के गर्छ, सम्पूर्ण शरीरलाई चलाउने, नियन्त्रण गर्ने काम गर्छ। किनभने यो दिमागले के गर्छ, सबै एउटा आज्ञा दिन्छ नि त होइन, एउटा सेन्स गर्ने होइन, अनि त्यो यहाँ यो गर्ने त्यो गर्ने चलाउने सबै कुरा आज्ञा दिने काम चाहिँ के हो, शिरको हो है। त्यही भएर यदि शिर छैन भने शरीरको केही काम छैन। त्यस कारणले शिरमा के छ, एउटा टोपको आवश्यक महत्त्वपूर्ण हामीले यहाँ देख्न सक्छौँ। र क्रिस्चियन जीवनमा एउटा हाम्रो आत्मिक युद्धमा पनि के छ, हाम्रो शिरको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ मुक्तिको टोप भनेर चाहिँ यहाँ दिएको छ है। अब यो मुक्तिको टोप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मुक्तिको निश्चयता भन्न खोजेको, यसरी बुझ्नु पर्यो हामीले है। यदि कोही मान्छे मुक्तिमा निश्चित छैन भने त्यो मान्छे यसै नै त्यो हार खाएको मान्छे जस्तै हो। त्यसलाई शैतानले के गर्छ, रुई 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 घुमाएर भिरबाट फालिदिइहाल्छ त्यसलाई चाहिँ शैतानले है। त्यही भएर जो मान्छे आफ्नो मुक्तिमा निश्चित छैन होइन, त्यो व्यक्ति के छ, त्यो काम छैन त्यो व्यक्ति चाहिँ है। त्यही भएर हामी के हुनु पर्यो, मुक्तिमा एकदम निश्चित हुनु पर्यो। प्रभु नै हाम्रो मुक्ति र उद्धारको केन्द्र उहाँ हुनुहुन्छ, उहाँबाट हाम्रो मुक्ति उद्धार आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। चाहे त्यो युद्ध जतिसुकै ठुलो होस्, जतिसुकै घमासान होस्, जतिसुकै डरलाग्दो होस्, तर हामी चाहिँ के त एकदमै विजय पक्षमा छौँ भनेर चाहिँ के गर्नु पर्यो, हामीले बुझ्नु पर्यो है। हामी चाहिँ के छौँ, कस्तो पक्षमा छौँ अरे, विजय पक्षमा। अन्तिममा त विजय त हाम्रै हुन्छ भन्ने कुरा त्यो निश्चित हुनु पर्यो क्या क्रिस्चियन जीवनमा, क्रिस्चियन युद्धमा, त्यो हामीले जान्नुपर्ने हुन्छ है। पहिले यूहन्ना 5:4 र 5 मा, पहिले यूहन्ना 5:4 र 5 मा यसै लेखेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ।
अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को हो र भनेको छ। आमेन। हेर्नुहोस् है, परमेश्वरबाट जन्मेको सबैले के गर्छ अरे? संसारमाथि जय प्राप्त गर्छ। त्यो हाम्रो विश्वास के हो? हाम्रो त्यही विश्वास नै हाम्रो विजय हो, संसारमाथि जय प्राप्त गर्ने विश्वास। हामी विजयी व्यक्तिहरू हौँ भनेर हामीले बुझ्नु पर्यो, विश्वास गर्नु पर्यो। त्यो हाम्रो मुक्तिमा हामी निश्चित हुनु पर्यो है। रोमी 8:1 त्यहाँ लेखेको छ, निश्चित हुनु पर्यो। अब हामीलाई चाहिँ परमेश्वरले हामीलाई कस्तो मुक्ति दिनुभयो। हेर्नुहोस्, यहाँ लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन् भनेको छ। हेर्नुहोस् है, जसले ख्रीष्टमा मुक्ति पाएका छन्, उद्धार पाएका छन्, अब उनीहरूलाई के छैन? कुनै पनि दण्डको आज्ञा छैन भनेको छ है। अनि हामीले अझै 31 पदमा हामीले हेऱ्यौँ भने रोमी 8:31बाट त्यहाँ लेखिएको छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई पहिले नै विजेता तुल्याइसक्नु भएको छ। यसैलाई चाहिँ 31 पदमा, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वरको चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर नै हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको हो, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ र जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ भनेको छ। आमेन। हेर्नुहोस् है, यहाँ भनेको छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने जोसुकै होस् हाम्रो विरोधमा हामीलाई मतलब भएन है, किनभने विजय के छ हाम्रो निश्चित छ है। किनभने यहाँ के त, यहाँ के भनेको छ, परमेश्वरले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन, हाम्रो निम्ति उहाँलाई अर्पिदिनु भयो भने सबै कुरा के उहाँले हामीलाई विजय दिन सक्नुहुन्न र है। दण्डको आज्ञा दिने को हो? हाम्रो लागि त ख्रीष्ट मरिसक्नु भयो त को हो चाहिँ हामीलाई दण्डको आज्ञा दिने को हो भनेर चाहिँ यहाँ भन्छ है। अझै हामीले तलबाट पढ्यौँ भने 37 पदमा, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ भनेको छ। आमेन, आमेन। त्यस कारणले चाहिँ यहाँ पावलले जुन निश्चयता आफ्नो जीवनमा राख्यो, त्यस कारणले ऊ सफल हुन सक्यो। उसले के त आफ्नो युद्धलाई सकायो उसले, होइन, सफल भयो। किनभने ऊ के थियो, जीवनमा यति निश्चित थियो कि प्रभुले उसलाई विजय दिनुहुन्छ भन्ने उसलाई थाहा थियो है। त्यही भएर उसले आफ्नो दौड सिद्ध्याउन सक्यो। र हामी पनि सबभन्दा पहिला हामी निश्चित हुनुपर्ने हुन्छ यो कुराहरूमा चाहिँ है। त्यही भएर हामीले हार मान्नु पर्दैन, हामी डराउनु पर्दैन, किनभने हामी के छौँ, अनि ख्रीष्टमा हामी विजयी हुनेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीरहरू छौँ। हामी उहाँ सँगसँगै के छौँ, यो युद्धमा छौँ र हाम्रो कप्तान चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ अरे? येशू ख्रीष्ट। हामी चाहिँ उहाँका सेनाहरू हौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अर्को कुरा यहाँ के भनेको छ, एफिसी 6:17 यहाँ के भनेको छ, अर्को मुक्तिको टोप सँगसँगै है, यहाँ भनेको छ आत्माको तरबार भनेको छ। सबैले भन्नुहोस् त, आत्माको तरबार। मुक्तिको टोप सँगसँगै के छ अर्को, आत्माको तरबार। हेर्नुहोस् है, युद्धमा हिँडेको मान्छेको अब हतियार, अफेन्सिभ वेपन भन्छ यसलाई चाहिँ। हेर्नुहोस् है, अब अहिलेसम्म तपाईँले जे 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 हेर्नुभयो त्यो सबै तपाईँलाई बचाउने कुरा हो। हेर्नुहोस् है, बचाउने तपाईँको त्यो मुक्तिको टोप होइन, अनि पेटीदेखि लिएर छाती पातादेखि लिएर जुत्तादेखि लिएर सबै कुरा के छ, तपाईँलाई बचाउने कुरा छ भने अब तपाईँले हमला गर्ने कुरा तपाईँको एउटै मात्रै अफेन्सिभ वेपन, अरूलाई हमला गर्ने कुरा चाहिँ के छ, एउटै मात्रै के हो त्यो भन्दाखेरि चाहिँ आत्माको तरबार अरे। के हो अरे?
आत्माको तरबार। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा आत्माको तरबार, यो चाहिँ अनिवार्य छ। अब युद्धमा गइरहेछ, बन्दुक नलिई गयो भने त अनि काम छ त? अब एक सेकेन्ड पनि टिक्छ त ऊ? टिक्दै टिक्दैन। उताबाट यत्रो ठुलो बम हानिदिइसक्यो, अनि ऊ चाहिँ अनि बन्दुक नलिकन गएर हुन्छ त? हुँदैन नि त, होइन? त्यसै कारणले चाहिँ यो अति आवश्यक, महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण के छ? हतियार हामीले यहाँ देख्न सक्छौँ। जसरी हाम्रो युद्ध आत्मिकी छ, त्यसरी हाम्रो तरबार पनि के छ? आत्मिकी छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ भनेको छ, जो चाहिँ के हो? परमेश्वरको वचन हो भनेको छ। के हो रे? आत्माको तरबार के रहेछ अरे? हो, परमेश्वरको वचन, होइन? ल्याऊ भनेको छ कि लास्टमा, ल्याऊ, परमेश्वरको वचन ल्याऊ। आत्मिक युद्धमा हिँडेको छ अनि वचन सचन जान्नु केही छैन, अनि शैतानले त लडाइदिइहाल्छ नि त्यहाँ, फन फन टुप्पी रिँगाएर अनि तपाईँलाई चाहिँ अनि फालिदिन्छ तपाईँलाई चाहिँ, है। त्यसै कारणले चाहिँ वचन जान्नु महत्त्वपूर्ण छ। तर हाम्रो शत्रु के चाहन्छ हामीलाई? त्यो चाहिँ हाम्रो हतियारविहीन भएको देख्न चाहन्छ कि हामीलाई चाहिँ हतियार नभिरेको, होइन, हतियार नभएको आफ्नो शत्रुलाई चाहिँ कसरी कमजोर बनाउन सकिन्छ भन्दाखेरि उसलाई चाहिँ के गर्न सक्ने, उसलाई चाहिँ के गरेर हतियारविहीन बनाएर के। कसैले एकदमै आफ्नो शत्रुलाई एकदमै आम्ने सामने देख्यो भने के हुन्छ, सबभन्दा पहिला ल बन्दुक फ्याल निचे भन्छ नि, होइन, ठ्याक्कै। किन भन्दाखेरि अब त्यो बन्दुक उसको हातमा भइरहन्छ त उसलाई डर हुन्छ नि त, हान्छ भन्ने। त्यहाँदेखि उसले के सबभन्दा पहिला पुट डाउन your gun भन्छ नि, ठ्याक्कै सबै घुँडा टेक्न लगाउँछ, होइन, एकदम पोजिसनमा कसरी हुन्छ उसलाई चाहिँ एउटा निचा पार्नु। त्यसरी शैतानले चाहिँ के चाहन्छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो हतियारविहीन, होइन, हामीलाई यति कमजोर त्यसरी चाहिँ उसले बनाउन चाहन्छ। त्यही भएर यो के छ, अति नै महत्त्वपूर्ण, यो हामीले भिर्नै पर्ने हुन्छ। हामी आत्मिक युद्धमा छौँ, तर वचन हाम्रो हृदयमा छैन, मनमा छैन, मुखमा छैन भने के छ, यो एकदमै दुःख लाग्दो, एकदमै यो शर्म लाग्दो हार हुनेछ कि यो चाहिँ। त्यसै कारणले चाहिँ हामीले बुझ्नुपर्ने। त्यही भएर परमेश्वरको वचन के छ, हाम्रो लागि एउटा एकदमै महत्त्वपूर्ण परमेश्वरको हतियार हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। हिब्रू 4:12 ले हामीलाई भन्छ, हिब्रू 4:12 त्यहाँ लेखिएको छ। हिब्रू 4:12 यसरी लेखेको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र जुनसुकै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ भनेको छ। आमेन। कस्तो हुन्छ अरे? तरबार भन्दा पनि कस्तो हुन्छ अरे? लाग्ने हुन्छ। हेर्नुहोस् है, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जुन चाहिँ हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ भनेको छ है। त्यसै कारणले चाहिँ यो के छ, एकदमै धारिलो, एकदमै शक्तिशाली एउटा हतियार हो परमेश्वरले हामीलाई दिनुभएको। दुई धारे तरबार भन्दा पनि तेजिलो, होइन? त्यो भौतिकी तरबार के तेजिलो हुन्छ, परमेश्वरको वचन तेजिलो हुन्छ। त्यसले के गर्न सक्छ भने चाहिँ यहाँ प्राण र आत्मालाई जोर्नी जोर्नीलाई मासीलाई समेत अलग अलग पार्ने गरी छेडिदिन्छ। त्यति शक्तिशाली परमेश्वरको वचन हुन्छ। हृदयका विचार र मनसायहरू पनि खुट्याउन सक्ने हुन्छन् भनेको छ। अनि यो चाहिँ के छ, परमेश्वरको जीवित वचन छ है। त्यस कारणले आज हाम्रो हात हातमा परमेश्वरले त्यो हामीलाई हतियार दिनुभएको छ। तर कति समय हामी हतियार नभिरी हिँडिरहेको हुन्छ क्रिस्चियनहरू है, पङ्लङ पङ्लङ लडिरहेको हुन्छ हतियार नभिरिकन है। तर यो के छ, हाम्रो लागि अति नै आवश्यक र महत्त्वपूर्ण हतियार हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। हतियार धारिलो हुनुपर्छ कि बोधो हुनुपर्छ? धारिलो है। तर अहिले के भइरहेछ भन्दाखेरि चाहिँ शैतानले र संसारको प्रणालीले के गर्दैछ, हाम्रो हतियारलाई बोधो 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 बनाउन खोजिरहेछ होइन। तपाईँहरूले देख्नु भएको छ नि होइन, अहिले 400 भन्दा बढी प्रकारका बाइबलहरू यस संसारमा आइसकेका छन् है, जसले चाहिँ के गरिरहेको छ, हाम्रो परमेश्वरको वचनलाई धारिलोबाट अब बोधो बोधो त्यहाँबाट वचन निकाल्दै, शब्द निकाल्दै होइन, सबै कुराहरू निकाल्दै के गर्न खोजिरहेछ, हाम्रो आत्माको तरबारलाई अब बोधो बनाउन खोजिरहेछ है, हाम्रो हतियारलाई बोधो बनाउन खोजिरहेछ होइन। जब त्यहाँबाट शिक्षा निक्लिन्छ, वचन निक्लिन्छ, महत्त्वपूर्ण कुराहरू निक्लिन्छ, त्यो केही काम छैन, त्यो वचन, त्यो बाइबल काम छैन। त तरबार के हुनुपर्छ, तेजिलो र धारिलो हुनुपर्छ। अहिलेका नयाँ प्रकारका बाइबलहरू यो के छन्, धारिलो छैनन्, किनभने यिनीहरूबाट सत्यताहरू के गरिएको छ, निकालिएको छ, आधा सत्य मात्रै के गरिएको छ, प्रस्तुत गरिएको छ। र त्यो के छैन, हाम्रो आत्मिक युद्धमा त्यसले हामीलाई सहायता दिन सक्दैन। तपाईँ तरबार त लिएर हिँड्नुभयो, एकदम घोया घ्या घोटा घोटा रेडा रेडा गर्नुपर्ने त के काम त्यस्तो होइन। यस्तो तरबार होस् न जसले एकचोटिमा के गरोस्, तपाईँको शत्रुलाई छिनालोस् न। त्यस्तो चाहिँ हाम्रो धारिलो परमेश्वरको वचन हामीसँग हुनुपर्ने हुन्छ, जुन चाहिँ के त किङ जेम्सबाट ट्रान्सलेट भएर आएको हाम्रो टिबिएस बाइबल हामीसँग छ। त्यो चाहिँ के छ, परमेश्वरको एकदमै धारिलो र महत्त्वपूर्ण वचन हामीसँग छ। र येशूले पनि के गर्नुभयो, त्यसरी नै आफ्नो युद्धमा, आत्मिक युद्धमा विजय प्राप्त गर्नुभयो। शैतानले भन्यो ल यो ढुङ्गालाई रोटी बनाउनुहोस्, अनि येशूले के गर्नुभयो, बन्दुक निकालेर हान्नुभयो। यसरी के गर्नुभयो, लेखिएको छ मानिस रोटीले मात्रै होइन तर परमेश्वरको हरेक मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तरबार चलाउनु भयो क्या येशूले चाहिँ, किनभने त्यो आत्मिक युद्ध हो। त्यहाँ वचनको तरबार चलाउनु भयो येशूले चाहिँ, शैतानलाई छिया छिया पारिदिनु भयो येशूले चाहिँ, होइन? ल यहाँबाट हाम फाल्नुहोस् न, यस्तो लेखाएको छ नि तपाईँको वचन भन्दा चाहिँ, होइन परमेश्वरको परीक्षा नगर्नु, होइन यस्तो लेखिएको छ परमेश्वरको परीक्षा नगर्नु तिमीले, हो। हरेकचोटि शैतानले जतिचोटि त्यहाँ चाहिँ के गरेको छ, हमला गर्न खोजेको, त्यतिचोटि उहाँले के गर्नुभयो, आत्माको तरबार चलाउनु भयो है। त्यो चाहिँ के हो, हाम्रो आत्मिक युद्धको हतियार, एउटै मात्रै अफेन्सिभ वेपन, र उहाँले परीक्षामाथि विजय पाउनुभयो। बाइबल अति महत्त्वपूर्ण छ। हामीले क्रिस्चियन जीवनको सुरुवातदेखि हामी नमरुन्जेलसम्म जति कुरा पनि हामीले जान्यौँ, सिक्यौँ, जति कुरा पनि अब भविष्यमा हुनेवाला छ, यो सबै कुरा के छ, बाइबलमा आधारित छ। र बाइबल अति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि के छ, बाइबल। हाम्रो यो आत्मिक युद्धमा हाम्रो अफेन्सिभ वेपन बाइबल छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को कुरा के छ, सारा प्रार्थना र अन्तर्विन्ती है, 6:18, एफिसी 6:18, एफिसी 6:18। अब यहाँ यसै लेखेको छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समयमा समय आत्मामा प्रार्थना गर, अनि त्यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो भनेको छ। अब हेर्नुहोस् मिलिट्रीमा के हुन्छ, अब यहाँ युद्धभूमिमा छ, युद्धभूमिमा लड्दै गर्दाखेरि अब कोही एकदमै के भयो, जख्मी भयो भने के गर्छ, त्यहाँ एउटा मान्छे टेलिफोन बोकेर हिँडिरहेको हुन्छ, उनीहरूको मान्छे होइन, उसले के गर्छ, त्यहाँ यस्तो फोन गर्छ, त्यहाँ ब्याकअप पठाइदिनु पर्यो, ल अब यहाँ घाइते भयो मान्छेहरू, सेनाको कममा ब्याकअप पठाइदिनु पर्यो भने उसले के गर्छ, त्यहाँ चाहिँ अब त्यो होइन त्यो घाइतेहरूलाई उद्धार गर्ने व्यक्ति र अरू अन्य नयाँ सेनाहरू पनि के गर्छ, उसले पठाइदिन्छ। हो त्यस्तै अब हाम्रो ब्याकअप भनेको के हो, आत्मिक युद्धमा हाम्रो ब्याकअप चाहिँ के हो भन्दाखेरि सारा प्रार्थना र अन्तर्विन्ती भनेको है। यो चाहिँ अलि जरुरी र महत्त्वपूर्ण छ। प्रार्थना छैन भने के छ, हामी शैतानले हामीलाई के गर्छ, सबैतिरबाट पेलेर हामीलाई कमजोर बनाइहाल्छ, बनाइछाड्छ है। किनभने जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरमा भर परिरहेका हुन्छौँ, परमेश्वरसँग शक्ति मागिरहेका हुन्छौँ, परमेश्वरसँग के छ, बुद्धि ज्ञान समशक्ति, हाम्रो योजनाहरू सबै कुरा परमेश्वरसँग हामी भर परिरहेका हुन्छौँ। तर हामी यदि प्रार्थना गर्दैनौँ, आफ्नै शक्तिले आफ्नै बल विचार बुद्धिले गर्न खोजिरहेका छौँ भने चाहिँ हामी त्यसमा कहिले पनि विजय पाउन सक्दैनौँ। त्यही भएर यदि हामी प्रार्थना गर्न चुक्छौँ भने शैतानले आफ्ना अग्नि बाणहरू हाम्रो जहाँ कमजोरी छ त्यही नै हानिहाल्छ। त्यही भएर धेरै प्रार्थना, धेरै शक्ति हामी चाहन्छौँ, धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने हामी के छौँ, कमजोर छौँ, दुर्बल छौँ है। मत्ती 26:41 होइन, शरीर आत्मा त तयार छ तर शरीर के छ, कमजोर छ है। त्यस कारणले हामी सधैँ प्रार्थना गर्नुपर्ने हुन्छ, एउटा आदत बनाउनु पर्ने हुन्छ। प्रार्थनामा हामी स्थिर जागा हुनुपर्ने हुन्छ, सचेत र जागा हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। के भएर यहाँ, त्यही भएर यहाँ भनेको छ सारा प्रार्थना भनेको छ कि कति प्रार्थना रे, हो, सारा प्रार्थना, कुनै पनि कुरा छुटाउनु भएन, सारा प्रार्थना गर्नु पर्यो, अन्तर्विन्ती गर्नु पर्यो, अरूको लागि पनि हामीले ती कुराहरू गर्नु पर्यो। हामी जस्तो सुकै सिचुएसनमा, अवस्थाहरूमा पनि हामीले प्रार्थना गर्नु पर्यो है। 19 पदमा, 19 र 20, अब अभिवादन गरेर अब यहाँ सकाउँछन् पावलले। अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य प्रकट गर्न साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दियोस्, जुन सुसमाचारका निम्ति म साङ्लाले बाँधिएको एउटा राजदूत हुँ, ताकि जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकु भनेको छ। हेर्नुहोस् है, अब पावलले भन्छ सारा प्रार्थना होइन, अन्तर्विन्तीमा जागर रहो र के के गर, मेरो लागि पनि प्रार्थना गर भनेको छ यहाँ पावलले। हेर्नुहोस् है, प्रार्थना सबैलाई चाहिन्छ। तपाईँले प्रार्थना आफ्नो लागि मात्रै होइन, सबैको लागि तपाईँले गर्नुपर्ने हुन्छ। किनभने तपाईँ एउटा आत्मिक युद्धमा हुनुहुन्छ, तपाईँको सँगै मान्छे चाहिँ कमजोर परिरहेको छ भने तपाईँले हेरेर बस्नु हुँदैन। तपाईँले के गर्नु, प्रार्थनामा उसको लागि के गर्नुपर्ने हुन्छ, शक्ति माग्नुपर्ने हुन्छ, छुटकारा चङ्गाइ माग्नुपर्ने हुन्छ, स्वतन्त्रता तपाईँले माग्नुपर्ने हुन्छ, अझै धेरै शक्ति तपाईँले माग्नुपर्ने, जस्तो सुकै अवस्थामा होस् होइन। पावल के गर्न चाहन्छ, ख्रीष्टको सुसमाचार। हेर्नुहोस् है, यहाँ के भनेको छ, मेरो निम्ति पनि प्रार्थना गर कि सुसमाचारको रहस्य के गर्नको लागि, थाहा गराउनको लागि के गर्न सकूँ, मैले आफ्नो मुख खोल्न सकूँ होइन। मुख खोल्दाखेरि चाहिँ मलाई वचन दिइयोस् भनेर चाहिँ। हेर्नुहोस् है, मैले जहाँ पनि गएर प्रचार गरौँ होइन, त्यो साहससित मैले परमेश्वरको वचन बोल्न सकूँ, मलाई त्यो शक्ति परमेश्वरले दिनुभएको होस्, त्यसको लागि चाहिँ प्रार्थना गरिदियो भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनिरहेको छ है। त्यस कारणले हामीले त्यो मान्छेले चिनोस्, यसले चिनोस्, त्यसले चिनोस् भनेर प्रार्थना गर्नुभन्दा पनि ती प्रचार गर्ने मान्छेहरूलाई प्रभु साहस दिनुहोस् होइन, बल दिनुहोस्, बुद्धि दिनुहोस् भनेर के गर्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ है। जुन चाहिँ के छ, बाइबलीय छ है। जुन सुसमाचारको निम्ति यहाँ के भनेको छ पावलले, म साङ्लामा बाँधिएको म एउटा राजदूत हुँ भन्छ यहाँ पावलले है। त्यही भएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हामी सबैजना के हौँ, ख्रीष्टका राजदूतहरू हौँ, ख्रीष्टका प्रतिनिधित्वहरू हौँ है, स्वर्गको राज्यको प्रतिनिधित्व गर्ने मानिसहरू हौँ हामी है। सधैँ के गर्नुपर्छ, हामी जागा रहनुपर्छ प्रार्थनामा है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर सम्पूर्ण इभेन्जलिस्टहरू, प्रचारकहरू होइन, पास्टरहरू र सम्पूर्ण मानिसहरू जसले के गर्छन्, ख्रीष्टको वचन प्रचार गर्छन्, चाहे त्यो मण्डलीमा होस्, चाहे अरू विश्वासका मानिसहरूको सामु होस्, चाहे जहाँसुकै होस्, हामीले के गर्नुपर्ने हुन्छ, उनीहरूको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ, ताकि उनीहरूले के गर्न सकोस्, पुरा सत्यतामा ती कुराहरू प्रचार गर्न सकोस् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। दोस्रो कोरिन्थी 5:19-20 त्यहाँनिर लेखिएको छ, हामी ख्रीष्टका राजदूतहरू हौँ। परमेश्वरले के गर्नुभएको छ, हामीलाई त्यो जिम्मा दिनुभएको छ, त्यो मिलापको सेवा हामीलाई दिनुभएको छ। अन्तिममा 21 देखि 24, अनि हामी आजलाई यति गर्नेछौँ है। अन्तिममा 21 देखि 24, तर मेरो विषयमा र म के गरिरहेछु भन्ने कुरा तिमीहरूलाई पनि थाहा होस् भनेर मेरा प्रिय भाइ र प्रभुमा विश्वासयोग्य सेवक तुखिकसले तिमीहरूलाई सबै कुरा बताइदिनेछन्। हेर्नुहोस् है, अब यो तुखिकस भन्ने व्यक्तिले के गर्यो, यो पावलको यो पत्र एफिससको मण्डलीलाई पुर्याउनलाई सहायता गर्यो। मैले तपाईँहरूलाई सुरुवातमा पनि भनेको थिएँ। अनि यो तुखिकस भन्ने व्यक्ति चाहिँ अब प्रिय भाइ र प्रभुमा विश्वासयोग्य सेवक, पावलको सङ्गी दास पनि भन्न हामीले सक्छौँ है। यी व्यक्तिले के गर्नेछन्, अब यी पत्रहरू सबै उनीहरूलाई बताउनेछन्, सुनाउनेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। र तिमीहरूलाई हाम्रो अवस्था थाहा होस् र साथै उनले तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् भन्ने हेतुले नै मैले उनलाई तिमीहरू कहाँ पठाएको छु। हेर्नुहोस् है, तुखिकसलाई के त, अनि उसले चाहिँ एफिससको मण्डली कहाँ पठायो, किनभने ऊ अब त्यो जेलमा छ होइन। अनि त्यस समय उसले यो पत्र चाहिँ तुखिकसको हातबाट पठायो ताकि तिनीहरूले सान्त्वना पाउन सकुन्, उनीहरू कसरी सजग हुने, कसरी चल्ने, सबै कुराहरू उनीहरूलाई बताउन सकोस् भनेर भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 23 पदमा, अनि परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट भाइहरूलाई शान्ति र विश्वाससित प्रेम मिलोस्। हाम्रा प्रभु येशू ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्। आमेन भनेको छ। आमेन। हेर्नुहोस् है, अब त्यही भएर पावलले अब के गर्दैछ, अभिवादन गरेर आफ्नो पत्रलाई टुङ्ग्याउँदैछ। र यो पावलको तरिका हो, उसले के गरेछ, जता पनि अनुग्रह र शान्ति, अनुग्रह र शान्ति भनेर उसले अन्त्य गर्छ र उसले यो पत्रमा पनि त्यही कुरा गरेको हामी देख्न सक्छौँ। र अनुग्रह र शान्ति सँगसँगै उसले यहाँ एउटा कुरा अझै थपेको छ, विश्वाससित प्रेम मिलोस् भनेको छ यहाँ। हेर्नुहोस् है, यो भन्न खोजेको चाहिँ अब एफिससको मण्डलीको एउटै मात्रै कमजोरी के थियो भन्दाखेरि चाहिँ उनीहरूले के गरेका थिए, पहिलो प्रेमलाई बिर्सेका थिए। हेर्नुहोस् है, त्यस कारणले उनीहरूको सबै कुरा ठिक थियो, तर उनीहरूले पहिलो प्रेम बिर्सेका थिए, त्यो प्रेमको कमी भइरहेको थियो। त्यस कारणले चाहिँ पावलले के गर्छ, तिमीहरूलाई चाहिँ के त विश्वाससित अझै प्रेम पनि मिलोस् होइन भनेर चाहिँ यहाँ उसले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है।
त्यही भएर विश्वास के छ, विश्वास सँगसँगै प्रेम पनि के छ, क्रिस्चियन जीवनमा अति नै महत्त्वपूर्ण कुरा छ है। यदि तपाईँसँग विश्वास छैन भने तपाईँले प्रेम गर्न सक्नुहुन्न है। त्यस कारणले विश्वास सहित तपाईँले प्रेमलाई पनि के सँगसँगै लानुपर्ने हुन्छ। र जुन कुरा के छ, हाम्रो पिता परमेश्वर र येशू ख्रीष्टबाट आउँछ भनेको छ। हेर्नुहोस् है, यो सम्पूर्ण शान्तिको स्रोत, विश्वास, प्रेमको स्रोत र यो सबै अनुग्रहको स्रोत, यो सबै कुरा चाहिँ हाम्रो पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट नै आउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यो मिठो आशिष र अभिवादन गरेर चाहिँ उसले के गर्छन्, यो पत्रलाई यसरी नै के गर्छन्, उसले अन्त्य गरेको चाहिँ हामी देख्न सक्छौँ। आमेन।